हो भाइ साहब।
हजुर भन्नुहोस्, आवाज त सुने सुने जस्तो लाग्यो। ए त्यो त मुन्ना भाइ होइन?
हो हो, ठिक भन्नुभयो, म उही मुन्ना भाइ हो।
यत्रो लिखोरे मान्छे मोटाएर भैँसी जत्रै भएछ त, अनि कसरी चिन्ने त?
भाइ साहब, भैँस भैँस त भनी नहाल्नु न, म यति ह्यान्डसम मान्छे।
कहिले आइस नेपाल?
म त अहिले नेपालमै छु नि, नेपालको नागरिक भइसके, नेताको सेवक पनि हुँ।
ए पारीको बलात्कारी, नेपालमा नेताको सेवक, अनि यता पनि सजाय भयो भने पारी भागिहाल्छु भन्न।
भाइ साहब पनि के भनिहाल्नुहुन्छ, बलात्कार र हत्या त पुराना कुराहरू हो। अब त नेताजीको मेहरबान भयो भने एउटा कुर्सी लिइहाल्नुपर्छ, अनि के को बलात्कार? राम्रो राम्रो केटीहरू त त्यसै आइहाल्छन्।
थुक्क नेपालका राजनीति नेताहरूलाई पनि तै जस्तो हौरा चौरा चाहिएछ। के गर्ने खोइ, कसरी सुधार्ने होला यो राजनीति?
अब त म ठुलो रुखको छारीमा छु, अब के को सजाय हुन्छ? भाइ साहब, जाउँ चुनाव प्रचार वर्चार गर्न, म नेताजीलाई भनेर पैसा मिलाइदिन्छु।
तै भतुवा जा, मेरो आफ्नै काम छ।
आफूलाई हतार भई भई पनि कुरा गरेर पैसा दिएर भोट बनाऊ भनेको।
ओहो सुनिता, सधैँ भटभटी चढेर आउँथ्यौ त, आज त आफै हिँडेर आयो।
अँ दिदी, कारखानाको इमर्जेन्सी मिटिङ परेर बुढो जर्मन जानुभयो, त्यसैले आफैले सामान किनेर आएको नि।
अनि सुनिता, कारखानाको कुरा मिल्यो त?
कस्तो खुट्टा दुखिरहेछ, एकछिन बसेर कुरा गरौँ न दिदी।
ल ल बस न त है। आफू चाहिँ यहाँ सिमलेहरूको अचार बनाउने भएर टिपेको के गर्ने, भित्र भित्र यहीँ बस न, यहीँ।
म त यतै बस्नु क्यार है।
ल बस बस यहीँ बस, उता फर्केर बस न।
हेर्नु न दिदी, म पनि जान्छु भन्दा पहिल्यै जाली जस्तो गर्नुभयो।
पहिला पहिला कसले हेर्थ्यो, उसैलाई भन्नु नि।
तर के गर्नु, काममा आऊ भनेर उहाँले बोलाउँदा पनि आउनु भएन। उसले चलाउँदा त कारखाना राम्रो चलेको थियो, सुरुदेखि नै उसैको जिम्मामा थियो। अहिले त सानो गल्तीले पनि कारखाना नै छोडेर गयो।
त्यस्तो भरपर्दो मान्छेले पनि चोर्यो होला त।
हेर्नु न दिदी, उहाँले सिसी क्यामेरा हेर्नु भएको रे। हो है दिदी, सोझो मान्छेले त्यस्तो गर्यो भनेर कसरी विश्वास गर्नु?
तर सुनिता, आफ्नै आँखाले देखेको कुरा पनि सत्य हुँदैन। कतै उसलाई गिराउनको लागि कसैले फसायो कि?
हो नि दिदी, आफ्नाको त विश्वास हुँदैन। बुढो हतारमा केही कामै नसिकाई जानुभयो। यस्तो बेलामा हेर्ने जीवन नै थियो, कति बोलाउँदा पनि आएन। अझ उहाँले भन्नुभएको ऊ आउँदा सबै कर्मचारीहरूले काम छोड्ने भयो भनेर ऊ आफै आउनु नमानेको रे।
राम्रो मान्छेले एक गल्ती गर्यो भन्दैमा सजाय दिनुभन्दा सुध्रिने मौका पनि दिनुपर्छ भन्छन्।
हस् दिदी, अब म त्यसै गर्छु। थकाइ पनि मर्यो, अब जाउँ है।
हुन्छ हुन्छ जाम, तरकारी यही पाक्न लागिसक्यो, जाम।
ल त दिदी जाउँ, परसम्म सँगै जाउँ है।
हुन्छ
ल जाउँ।
ल हिँड हिँड।
आ बुढो, आफूलाई कस्तो थकै लागेछ, एकछिन बस्नु न।
छ्यान मोटाएर फर्सी जस्तो भइसक्यो।
आ जति दौड्यो नि कहिले घट्ने होइन, थकै लागेछ, एकछिन बस्नु न।
कस्तो मान्छे तिमी त, मर्निङ वाक आएको मान्छे पनि थकै मारी मारी दौडिने हो र?
होइन हजुर, कुरा पनि गर्नु छ, एकछिन बसौँ न।
ए कुरा त्यसो हो, त्यसमा ऊ त्यहाँ शीतलमा गएर बसौँ, त्यहाँ बसेर गफ गरौँला नि त, हुन्न?
ल जाउँ त जाउँ, हुन्छ ल।
ल जाउँ ल जाउँ। ल भन के कुरा हो? फेरि त्यही बहिनीकै बिहेको कुरा त होला नि।
हजुरलाई अहिले रिस उठिसक्यो, अब कुरा सुनायो भने त देउतै झर्ने होला। घरमा कुरा गरौँ भने छोरीले सुन्ली भन्ने डर, हजुर नरिसाउने भए मात्रै भन्छु म त।
रिसाउन्न रिसाउन्न, ल भन के कुरा हो?
आज बिहानै म बहिनीले बोलाउन गएको, रुममा पनि थिइनँ, घरभरि खोजी कहीँ पनि थिइनँ। हजुर कहाँ गयो होला त्यो?
उनी पनि मर्निङ वाक गइनु होला।
खोइ हजुर, मलाई त डर पो लागिरहेछ कहीँ कतै।
तिमी पनि के के सोच्छौ सोच्छौ, कहिलेकाहीँ त राम्रो कुरा पनि सोच्ने गर न।
हजुर पनि मैले नराम्रो सोचेकी होइन, आफूलाई कस्तो डर लागिरहेछ कहीँ कतै गएर केही गर्ली कि भन्ने।
होइन, के भनेको तिमीले? किन डर लाग्यो?
अचेल बेला बेलामा रोएर बसेको देखेको छु मैले, कतै अपहत्या गरेर मरी भने।
हेट, के भनेको तिमीले? लु जाउँ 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 जाउँ।
म्याम नमस्ते।
नमस्ते। नमस्ते। नमस्ते। नमस्ते, बस्नुहोस्। नमस्ते, बस्नुहोस्। अरू कर्मचारीहरू खोइ त?
अरू आउँदैन म्याम, हामीलाई नै कुरा गरेर आउनु भनेका छन्।
ल भन्नुहोस्, तपाईँहरूको समस्या के हो?
के हुनु नि म्याम, बदमासी गरेर हिँड्नेलाई अफिसमा ल्यायो भने हामी पनि काम नगर्ने भनेका छन्।
ठिक छ, त्यसो भए तपाईँहरू मध्येमा कसैले जीवनको पदमा बसेर काम गर्न सक्नुहुन्छ?
हुन त जीवन दाई नराम्रो मान्छे त हुनुहुन्न थियो, हामीलाई गाह्रो साह्रोमा साथ दिनुहुन्थ्यो।
धेरै जसो सामान मध्यराति आउँछ, त्यति बेला उठेर आउन सक्नुहुन्छ अफिस? अहिले उहाँ पनि हुनुहुन्न। अनि जीवनलाई नबोलाएर अफिस चल्छ त? न त अफिस रहन्छ न त तपाईँहरूको रोजगारी। ल भन्नुहोस्, कम्पनी कसरी चलाउने? जीवनलाई राखेर काम गर्ने कि कम्पनी बन्द गर्ने?
त्यो बेला के भएर बदमासी गर्नुभयो, अफिसै नरहनु भन्दा उहाँलाई राख्नै पर्ला जस्तो।
तपाईँहरू सबैको राय यही हो। जीवनलाई फेरि राखौँ त?
हुन्छ म्याडम, जीवनलाई राखेर कम्पनी बचाउनुहोस्।
ल त, आजको निर्णय यही भयो होइन त?
हस् त म्याम, हामी लाग्छौँ।
हस्।
बाबु, ए बाबु,
हजुर भाउजू।
फेरि धोक्नु भएछ, कहिले सुध्रिने होइन यो मान्छे।
होइन भाउजू, मैले केही खाएको छैन।
अनि फेरि किन यहाँ पसर पर्नु भयो त?
घरमा एक्लै बस्न साह्रै अत्यास लागेर यहाँ शीतलमा आएर बसेको मात्र हो। खै के भनौँ भाउजू, आमाले त छोडेर गइहाली। हिजो सम्झनाका घरबेटीहरू आएका थिए, उसलाई लिन भनेर। अनि मेरो भाइ बहिनी हेर्नुपर्छ, म त जान पाउँदिनँ भनेर भनी। अनि घरबेटी राम्रै मनका रहेछन्, तिम्रा भाइ बहिनी लिएर हिँड न त, हामीलाई पनि साथी हुन्छन्।
तपाईँले पठाउनु भयो? ल हेर, अब त्यो बच्चाहरूको बिजोग हुने भयो।
होइन भाउजू, सबै गए।
होइन, के भनेको तपाईँले? कस्तो मान्छे के मान्छे नबुझिकन छोराछोरी अर्काको पल्टोमा हालिदिनुहुन्छ?
सम्झनाका घरबेटी साह्रै मजाका रहेछन्। उनीहरूका पनि छोराछोरी सबै विदेशतिर छन् अरे। अनि यी साना बच्चा बच्ची मलाई साथी हुन्छन्, म सँगै लिएर जान्छु भने। मलाई पनि जाउँ भन्दै थिए।
उद्धारै भयो बाबु। तपाईँको दाइले बिहे गरेको 2 महिनामा छोडेर विदेश जानुभयो। 13 वर्ष भइसक्यो, न त कुनै खबर छ न त फोन छ। साथमा बुढा पनि छैनन्, सन्तान पनि छैनन्। मैले यत्रो दुःख भोगेर बसेँ, मेरो दुःख सम्झेर तपाईँको चित्त बुझाउनु न बाबु।
नमस्ते हजुर।
ए नमस्ते नमस्ते, आउनुहोस् न, बस्नुहोस्, म टुल लिएर आउँछु है। ल बस्नुहोस् है यता। होइन, तपाईँ के भएको हो? यत्रो फोन गरेर बोलाउँदा बोलाउँदा पनि नआउने, ठुलो हुनुभएको?
होइन हजुर, म अलि व्यस्त थिएँ।
तपाईँ किन नआउनु भएको भनेर दिदीले मलाई सबै भनिसक्नुभयो। अनि मैले अफिसमा मिटिङ राखेर सबै कर्मचारीहरूलाई मनाइसकेँ। तपाईँ भोलिदेखि नै काममा आउनुहोस् भनेर बोलाएको।
हुन्छ, म भोलिदेखि नै आउँछु। अहिले म जाऊँ त?
खाजा खाएर जानुहोस् न, खाजा तयारै छ।
पर्दैन हजुर, मैले खाइसकेँ।
चिया त खाएर जानुहोस्।
हतार त हतारै छ, हुन्छ नि त।
तपाईँ बस्दै गर्नुहोस्, म चिया लिएर आउँछु है।
हस्, म अहिले जान्छु है।
ओहो भिना नमस्ते, के हालत गरेर बस्नु भएको?
मेरो त संसारै सकियो नि, अब के नै बाँकी छ र?
ए भिना, त्यसो भनेर कहाँ हुन्छ र, पुरै जिन्दगी बाँकी छ। बल्ल बल्ल पाएको मान्छेको जुनी सङ्घर्ष नि गर्नुपर्छ। ल हिँड्नुहोस्, तपाईँलाई म खुसी भएर बाँच्न सिकाउँछु।
नजाउँ होला हो,
ए भिनाजु जाउँ, हिँड्नु न हिँड्नु, जाउँ न जाउँ, हे तेरिको जाउँ।
जाने र जाउँ न जाउँ होला र।
दिदी दिदी, ए दिदी,
किन आत्तिएकी? के भयो?
के हुनु? म माथि मान्छे झुन्डेर मरेछ अरे।
ओहो हो र, को होला? हेर्न जाऊँ, हिँड हिँड हिँड।
आउनु आउनु ल। हेलो, ए हो र, ल म आइहाल्छु। दिदी मेरो इमर्जेन्सी फोन आयो अफिसर, म जान्छु है, हजुर जानु ल।
हजुर ल ल ल, हुन्छ हुन्छ, छिटो आऊ है फेरि छिटो।
हस्।
होइन, मान्छे के को हल्ला गरिरहेछन् त्यहाँ?
खोइ के थाहा, जाऊँ र हिँड्नु हेरौँ के हो।
जाउँ जाउँ हेरौँ एकचोटि।
हेर्नु त, मैले त भन्दै थिएँ त्यो मान्छे ठिक छैन भनेर।
हत्तेरी, के नराम्रा गरेका छन् र मान्छेलाई बहिनी खोजिदिइरहेका छन् त।
हेर्नुहोस् है, त्यसको गफ मात्रै होला, मैले भनिदिएछ त्यसको भर नपर्नु भनेर। अब बहिनीको खोजी आफै गर्नुपर्छ।
ल ल गरौँला।
ओ सत्य, कहाँ हिँड्यो कि त? त्यो हतार हतारसित।
हो पर जङ्गलमा मान्छे झुनेर मरेको छ अरे, त्यही हेर्नु जान लागेको। दिदी त कति कमजोरी, कुरा सुन्ने बित्तिकै ढल्नु भयो।
सानुमाया, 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 सानुमाया,
दिदी दिदी, ए दिदी उठ्नु न दिदी, उठ्नु। दिदी
के भयो?
के भयो दिदी तपाईँलाई?
ल
लौ न नि, मलाई के दशा लाग्यो नानी, तैँले के गरे कि हे भगवान्, के गरौँ नानी, तैँले के गरे यस्तो?
सानो दिदी नरुनु न। सानो दिदी के दशा भन्नुभएको?
के भन्नु बहिनी, साली हराएको यत्तिका दिन भइसक्यो।
त्यसो भएर कहाँ हुन्छ, त्यहाँ मर्ने मान्छे अरू पनि हुनसक्छ नि, बहिनी नै हुनुपर्छ भने के छ त नि?
ल हिँड,
तिमी घर गएर आराम गर, के रहेछ म गएर हेरेर आउँछु।
के हेरेर आउनु, के आराम गर्नु, आफूलाई कति डाह भइरहेछ। दिदी नआत्तिनु न, राम्रो सोच्नु राम्रै हुन्छ के। हुन्छ दाइ, हजुर गएर हेरेर आउनु, हामी घर जान्छौँ।
हुन्छ,
दिदी उठ्नु न, बिस्तारै उठ्नु, ल बिस्तारै उठ्नु,
बिस्तारै उठ है।
जाउँ दिदी घर।
गरिबीमा जन्मिनु नै अभिशाप हो कि, गरिबीमा जन्मिनु नै अभिशाप हो कि, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी, घिटी घिटी बाँच्नु पर्ने आफ्नै सास रोकी। कति कति आफन्तका तानाहरू, कति कति आफन्तका तानाहरू, भाग्यले नि ठगिने सानाहरू। यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू, यस्तै रहेछ जिन्दगी त च्यातिएका पानाहरू।